हेलो गाइस, के छ? सन्चै आराम हुनुहुन्छ होला नि हैन? आज चाहिँ हामी ठक्क लाएर रुद्राक्ष टिप्न जाँदैछौँ हैन। आज हामी चाहिँ रुद्राक्ष टिपेर तपाईँहरूलाई देखाउने कोसिस गर्दैछौँ। हेरौँ कतिको सक्सेस भइन्छ। बोटमा पुगेर टिपेको अनि बोटहरू छोडाएको सबै भिडियो हामी हाल्दैछौँ हैन। लास्टसम्म हेरेर like, comment, share and subscribe गर्न नबिर्सिनु होला। कस्तो लाग्छ जस्ता त्यस्तै प्रतिक्रिया दिनुहोला। हाम्रो च्यानललाई सयपत्री ब्लगलाई चाहिँ माया गर्नुहोला है गाइस। एकछिन माया देखाउँदै गर्छौँ, हेर्दै गर्नुहोला। ल गाइस, हाम्रो चाहिँ अब रुद्राक्ष दाना खोज्ने कार्यक्रम भइरहेछ। हामीले एक मुखे, दुई मुखे देखुन्, 22 मुखे देखुन्, 32 मुखे खोज्ने प्रयास जारी छ है। अब पाइन्छ कि पाइन्न, भेटिन्छ कि भेटिन्न, हेरौँ। हामी खोज्दैछौँ। यति बेला दाना चाहिँ यो रुखमा चाहिँ अलिक बाक्लो छ होइन, त्यही भएर भाइले चाहिँ पुरा दाना चाहिँ एक एक गरेर खोज्दैछन्। यो रुखमा एकजना भने यो रुखमा चाहिँ दुईजना भाइहरू हेर्दैछन्।
एउटा भाइले चाहिँ नसकेर फर्क्यो, नसकेर होइन यसो टिचर लगाएर
एउटा भाइ चाहिँ अलिक फेदा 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 ऊ त्यो तल्लो हाँगो हेरौँ न, त्यो तेर्सो हाँगो चाहिँ कस्तो छ। आज हाम्रो बगैँचामा चाहिँ यो चाहिँ आज चाहिँ हाम्रो चाहिँ के भन्छ, सबै रुख एक एक गरेर रुखमा गएर चढेर चाहिँ हेर्ने कार्यक्रम छ। ल अब यो चाहिँ अर्को रुखमा चढ्ने कार्यक्रम भइरहेछ है। हाम्रो चाहिँ यो रुखमा चढेर टक्क लाएर अब 22 मुखे 32 मुखे कति कति भेट्ने अब खोज्दैछौँ हामी।
ल यस्ता नि यत्र घिच्ने भाँचिन्छ अरे यो त्यो घिच्नु नि त। टाढा टाढा एउटा जान्छ।
खुट्टा चिप्लेर यार। तिमी गएर के गर्नु?
म त बरु त्यहाँ रुखमा चढ्दैन।
घुम्छ कि
यस्ता घिस्रेर कहाँ हुन्छ नि,
सुरुली खेल्न आउँदैन?
ठुलोले खेल्ने हो कि यो त
यो खुट्टा हेर न,
मोजा लाएर चढाउनु न, मोजा लाएर।
चिप्लिन्छ झन्।
केही अट्यो ल,
मोजाले कहाँ चिप्लिन्छ त? चिप्लिन्छ हो र?
केही छैन खुट्टामा त।
तल मेरो डेमो हेर,
तिम्रो टाउकोमा टेकेर जानु।
भएन छैन त्यो 4 फिटको भर्याङ हाले क्या नि यत्रो अल्गो रुखमा।
काँडा काँडा
बरु यो अन्त ऊ तल्लो सुरुलो झन्।
हटी बस न, तिमी बस न, म चढ्छु। तिमी गएर के गर्नु? अब ल ओ त्यो आयो।
चढ्ने प्रयास जारी छ। हाँ कुहिएको छ है त्यो माथिको।
पेट धसार्दै गर्दै यत्र कहिले पुग्नु
अँ काट्ने भत्काएर फालिदिने, अर्को वर्ष फल्नु परेन। एक वर्ष नफले अर्को वर्ष फल्छ।
त्यहाँबाट हुनु भाँचिन्छ कि
भाइ त्यो त घुमिदिन्छ क्या, माथि घुम्यो नि झ्याउ हुन्छ यार।
अट्यो हो एकाल
भाइ घुम्दैन। Oh my God. है यार
आइपुग्यो यहाँ।
तिमीले तालिम गरेको नगर न, सबै गर्छ।
एकदमै चराले
है। हाम्रो चाहिँ रुखमा पुग्यो ठोक्क यार, माइक भिरै जानुपर्ने यार।
छोड
एकमुखी खोज्न एकदम लागि परिरहेछौँ। रुखमा मजाले भेट्दैछौँ है, गेडो हेर्दैछौँ। हाम्रो भाइहरू चाहिँ खोज्दा खोज्दा खासै राम्रो दाना, क्वालिटीको दाना नभेटेर चाहिँ निराश भएर रुखमा आनन्द छ बसिरहन्। दाना भेटेन दाइ भन्छ। हामी चाहिँ अब ती रुखमा अलि भेटेन, दाना भेटेन। यो रुखमा चाहिँ अब फेरि यसरी बाँस काटेर यसलाई यसरी जगडा भर्याङ लगाएर अनि यो रुखको टुप्पोमा भाइहरू दुईवटा भाइहरू गर्ने हेर्नलाई होइन। दाना त अहिलेसम्म भेटेन, एउटा मात्रै भेट्न सफल भयो हामी 11 मुखे। बाँकी अब केटाहरूले चाहिँ माथि गएर भाइहरूले रुखमा टुप्पोमा पुगेर चाहिँ हेर्दैछन् के कति भेटिन्छ, भेटेपछि देखाउँला होइन। रुख ठुलो छ, यो रुखमा सबै हाँगा हाँगामा जान त असम्भवै होला। असम्भव भएसम्म हामी खोज्ने प्रयास गर्दैछौँ। भेटेन गाइस, भेटेन, हामी दाना भेट्न सफल भइएन। अब नभएपछि के रुखमा बसिरहनु होइन, झऱ्यो।
एकछिनै बाबा।
अब चाहिँ छैन जस्तो लाग्यो।
चारमुखी
फल्न त फलेको, पहिला पहिला दाना भागी जस्तो लाग्यो मलाई त भाइ यार।
मुखदार अरू मिहिनेत त क्या हो त पनि कलिलो झरेको दाना।
यहाँ त असोजदेखि पाकेको के यो दाना,
पान्डा
असोजबाट पाकेर पाकेर झर्न थाल्यो।
अब अहिले चाँडैबाट चाँडै नै हेर्नुपर्ने रहेछ।
भाइहरू चाहिँ छैन भनेर अब
तर
झर्न थालेको, भेटेन। हामीले चाहिँ यहाँ भुइँमा चाहिँ असोजबाट भेट्न थाल्यो कि अलिअलि।
एकदम त्यतिखेर
अब मात्र एउटा चाहिँ के भन्छ यो
बुझ्छ त।
चाहिँ
12 मुखे
11 मुखी भेट्ने एउटा मात्रै भेटियो होइन। यो चाहिँ
हेलो मान्छे, हेलो
यस्तो होइन, यो एउटा 11 मुखी चाहिँ भेटियो, भुइँमा झरेर सुकेको। नभए चाहिँ रुखमा चाहिँ झुप्पो हेऱ्यो झुप्पो हेऱ्यो, खासै पत्ता लगाउनु सकेन हामीले।
तोरी
भाइले चाहिँ लिएर आयो होइन, भएन। हाम्रो फेरि यो बेन्जे चाहिँ यो फेरि जहाँ गयो त्यहीँ पछि लाग्छ कि है बेन्जु। यो चाहिँ अरू बेन्जी हो, मेरो छोरी यहाँ छिन्। आज बिदा शनिबार, पछि पछि हिँडेछिन्। ल भेटेन भाइ, अब दामलीले लडिन्छ कि भनेको भएन के।
11 मुखै भेटियो।
एउटा 11 मुखी चाहिँ भुइँमा झरेको भेटियो,